शरीरं सुरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यं गुरुरध्रिपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसास्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। दर्शकबिन, साताको प्रथम दिवस रहेकाले यहाँहरू समक्ष हामी राशिफलका साथ उपस्थित भएका छौँ। कस्तो रहनेछ त यो साता 12 राशिका व्यक्तिहरूका लागि या 12 राशिका लागि भन्ने विषय पनि यहाँहरू समक्ष राख्नेछौँ। त्यसका साथै यहाँहरूले प्रेषित गर्नुभएका प्रश्नहरूलाई पनि हामी लिनेछौँ भने ग्रह गोचरका बारेमा त हामी चर्चा गर्ने नै छौँ। र दर्शकबिन, यहाँहरूलाई के कस्तो लाग्छ, के कस्ता विषयहरूमा अझ उठान गर्नुपर्ने हुन्छ, यहाँहरूलाई के कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। प्रतिक्रिया दिनका लागि हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np मा आफ्नो प्रतिक्रिया प्रेषित गर्नुहोला। यहाँहरूका सकारात्मक प्रतिक्रियाले नै विशेष ऊर्जा प्राप्त हुने गर्छ। र लागौँ साप्ताहिक राशिफलतर्फ। साप्ताहिक राशिफलको उठान गर्न चाहन्छु मेष राशिबाट। कस्तो रहनेछ त मेष राशिका लागि यो साता? मेष राशिका लागि यो साता यस प्रकारको रहनेछ। सामाजिक कार्यमा गतिरोध आउनेछ। त्यस्तै गरेर इष्टमित्र तथा मान्यजनको सहयोग प्राप्त हुनेछ। खेलकुद तथा साहित्यप्रति रुचि बढ्नेछ भने अवरुद्ध रहेका कार्यहरू सुचारू हुनेछन्। त्यस्तै गरेर मनोरञ्जनात्मक कार्यमा मन जानेछ भने रोजगारीको क्षेत्रमा मान प्रतिष्ठा वृद्धि हुनेछ। शारीरिक तथा मानसिक चञ्चलताले केही कार्यहरूमा विघ्न बाधा देखा पर्न सक्छन् भने व्यवसायको क्षेत्रमा केही आर्थिक उत्तर चढावको स्थिति रहनेछ। त्यस्तै गरेर स्वास्थ्यमा सुधारका सङ्केतहरू पनि देखा पर्नेछन् भने सन्तानबाट सुख प्राप्त हुनेछ अग्रज व्यक्तित्वहरूका लागि। त्यस्तै गरेर बौद्धिक क्षमता वृद्धि हुनेछ भने खोज तथा अनुसन्धानात्मक कार्यमा सफल रहनेछ या खोज तथा अनुसन्धानात्मक कार्य सफल रहनेछ। कूटनैतिक कार्यको सफलताले मनोबल पनि बढेर जाने देखिन्छ मेष राशिका लागि। त्यस्तै गरेर लागौँ वृष राशितर्फ। वृष राशिका लागि पारिवारिक सद्भाव र समन्वय रहनेछ। यो साता सामाजिक तथा परोपकार सम्बन्धी महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ। साझेदारी कार्यमा सफलताको समय रहेको छ। त्यस्तै गरेर बुधबारदेखि राजनैतिक क्षेत्रको गतिरोधले विशिष्ट कार्य या महत्त्वपूर्ण कार्य रोकिनेछन्। अध्ययन अध्यापनमा अवरोध आउनेछ भने शत्रु सबल हुनेछन् र कार्यमा विघ्न बाधा ल्याउने कोसिस गर्नेछन्। शत्रुबाट केही समस्या देखा पर्न सक्छ भने स्वास्थ्यमा पनि समस्या आउन सक्ने भएकाले धनराशि खर्च हुने समय छ साताको मध्यमा। त्यस्तै गरेर दैनिक कार्यमा सावधानी अपनाउनुहोला। शारीरिक थकानको महसुस पनि हुनेछ यो साता। त्यस्तै गरेर साताको अन्त्यमा सामाजिक पद प्रतिष्ठामा केही आँच आउन सक्नेछ। त्यस्तै गरेर आँच आउन सक्ने भएकाले, जस्तो पद प्रतिष्ठामा आँच आउन सक्ने भएकाले मान्यजनको सल्लाह लिन उपयुक्त हुनेछ भने धार्मिक कार्यका लागि यात्राको समय रहनेछ वृष राशिका लागि। त्यस्तै गरेर लागौँ तेस्रो राशि मिथुनतर्फ। मिथुन राशिका लागि यो साता यस प्रकारले बित्नेछ या यो साता यस प्रकारको रहनेछ। सामाजिक मान प्रतिष्ठा बढ्ने समय रहेकाले हर्षको समय रहनेछ। साताको सुरुवातमा स्वास्थ्यमा केही सुधार को अनुभूति हुनेछ भने व्यापार व्यवसायमा आर्थिक सङ्कट देखा पर्न सक्छ र व्यापार व्यवसायमा केही परिवर्तनका सम्भावनाहरू पनि देखा पर्नेछन्। शारीरिक आलस्यता बढ्नुका साथै स्वास्थ्यमा उत्तर चढावको स्थिति रहन सक्नेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्धमा भने आत्मीयता बढेर जानेछ।
साताको मध्यमा आय आम्दानीका नयाँ सम्भावनाहरू देखा पर्नुका साथै वैदेशिक यात्राको सम्भावना बढेर जानेछ। राजनीतिक क्षेत्रमा विवाद बढ्ने समय रहेकाले बोल्दा विचार पुर्याउनुहोला। परिवार र मान्यजनको सहयोगले अध्ययन अध्यापनमा प्रगति हुनेछ। बिहिबार र शुक्रबार भने कर्मप्रति निष्ठा बढ्नेछ। उच्च पदस्थ व्यक्तिको सामिप्यता रहने हुँदा शत्रु परास्त हुनुका साथै उत्साह बढेर जाने समय पनि रहनेछ भने अधुरा कार्य पुरा हुने समय रहनेछ मिथुन राशिका लागि। त्यस्तै गरेर लागौँ कर्कट राशितर्फ। कर्कट राशिका लागि यो साताको आरम्भमा अर्थोपार्जनका नवीन अवसरहरू देखा पर्नेछन्। पारिवारिक स्वास्थ्यमा ध्यान नदिँदा खर्च बढ्ने समय पनि रहनेछ। धार्मिक कार्यको सहभागिताले आध्यात्मिक ऊर्जा बढ्नेछ। अध्ययन अध्यापनमा सुधार आउनेछ भने खेल तथा मनोरञ्जनमा उत्साह रहनेछ। बुधबारदेखि दैनिक खर्चमा वृद्धि हुनुका साथै पारिवारिक असमझदारी बढ्न सक्छ। त्यस्तै गरेर खानपानमा ध्यान दिनुपर्ने हुन्छ र चल अचल सम्पत्तिप्रति विवाद बढ्न सक्ने भएकाले मान्यजनको सल्लाह लिनुहोला। त्यस्तै गरेर प्राविधिक कार्य सफल रहनेछन् भने पराक्रम बढ्नुका साथै अधुरा कार्यहरू पुरा हुने समय रहनेछ कर्कट राशिका लागि। त्यस्तै गरेर लागौँ पाँचौँ राशि सिंहतर्फ। सिंह राशिका लागि साताको आरम्भमा मान्यजन तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाटको अवसर जुट्नेछ। व्यापार व्यवसायमा भने आशातीत लाभको समय रहनेछ। खेल तथा मनोरञ्जनमा व्यक्तिगत धनराशि खर्च हुनेछ। धार्मिक एवं सामाजिक कार्यमा रुचि बढ्नेछ। तीर्थस्थलको भ्रमणले दैविक कृपाको महसुस हुनेछ भने स्वास्थ्यमा सुधार आउनेछ। मानसिक चञ्चलताले विस्मृति बढ्ने समय पनि रहनेछ। मित्रजनबाट सहयोग प्राप्त हुनेछ। आयात निर्यातको व्यापारमा सुधार आउनुका साथै वैदेशिक व्यापार सन्तोषजनक रहनेछ। शारीरिक स्फूर्ति बढ्नेछ। अध्ययन अध्यापनप्रति आलस्यता बढ्ने भएकाले केही समस्याहरू देखा पर्न सक्छन्। सामाजिक कार्यमा सहभागिता बढ्ने समय रहनेछ सिंह राशिका लागि। लागौँ छैठौँ राशि कन्यातर्फ। कन्या राशिका लागि यो साता कृषि तथा पशुपालन व्यवसायमा प्रगति हुनेछ। आफन्तसँगको सम्बन्धमा सुधार हुनुका साथै वैचारिक एकताको सम्भावना देखिन्छ। अध्ययन अध्यापनको सुखद नतिजाले स्फूर्ति बढ्ने समय रहनेछ। राम्रो या विश्वास पात्रबाट असहज कार्य पनि सहज बन्दै जानेछन् या साथ सहयोग प्राप्त हुनेछ विश्वास पात्रबाट। साताको अन्त्यमा भने सामाजिक तथा सुरक्षा क्षेत्रको आर्थिक लगानी बढेर जानेछ। धार्मिक कार्यको खर्चले आध्यात्मिक ऊर्जा प्राप्त हुनुका साथै आफन्तबीच सामिप्यता बढेर जानेछ। अनुसन्धानात्मक कार्य यथावत रहने छन् कन्या राशिका लागि यो साता। त्यस्तै गरेर लागौँ तुला राशितर्फ। तुला राशिका लागि यो साता कस्तो रहनेछ त भने तुला राशिका लागि यो साता उपलब्धिमूलक सप्ताह रहेकाले साताको सुरुवातमा परोपकार सम्बन्धी कार्ययोजनाहरू बन्नेछन्। दैनिक कार्यमा आर्थिक अभाव देखा पर्न सक्छ। मान्यजनको सहयोगले अर्थोपार्जनका क्षेत्र सफल बन्दै जानेछन् भने मङ्गलबार र बिहिबार शारीरिक स्फूर्ति बढ्नुका साथै धार्मिक कार्यमा आस्था बढ्ने भएकाले कार्य सफल हुनेछन्। स्थान परिवर्तनले दुविधा बढ्ने देखिन्छ। साताको अन्त्यमा मान्यजन, आफन्त र मित्रको सहयोगले विघ्न बाधा हटेर जानुका साथै सुख समृद्धि र हर्ष बढ्ने देखिन्छ। मानसिक स्थिरताले पारिवारिक सङ्कट घट्नेछ भने प्राविधिक क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्त हुने समय छ। राजनीतिक विवाद यथावत रहनेछ भने भाग्योदयको योग रहेको हुँदा साता समग्रमा मध्यम रहनेछ। त्यस्तै गरेर लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशिका लागि यो साता वाक शक्तिमा नियन्त्रण नरहनाले विवादित कार्यमा सहभागिता भइनेछ।
त्यस्तै गरेर अध्यापनमा सफल अध्यापनरत विद्यार्थीवर्गका लागि अध्यापन या अध्ययन अध्यापन सफल रहनेछ भने वैदेशिक यात्राको योग पनि देखिएको छ। त्यस्तै गरेर राजनीतिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि असमझदारीको समय रहनेछ। त्यस्तै गरेर व्यावसायिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आर्थिक समस्या देखा पर्ने समय रहनेछ। स्वास्थ्यमा सुधारका सङ्केतहरूले केही हर्षको समय पनि रहनेछ। मध्यमा धार्मिक कार्यमा रुचि बढ्नेछ भने भौतिक चिन्तन बढ्नाले सञ्चित धन क्षयको सम्भावना बढेर जानेछ। शनिबार सामाजिक कार्य सफल रहनेछन् भने गुरुजनको साथ सहयोगले आध्यात्मिक क्षेत्रमा उन्नति हुनेछ। कलाकारिता तथा साहित्यिक सिर्जनाप्रति रुचि बढ्ने समय रहेको छ वृश्चिक राशिका लागि। त्यस्तै गरेर लागौँ नवौँ राशि धनुतर्फ। धनु राशिका लागि यो साता पारिवारिक आर्थिक सहयोग रहनेछ। उच्च पदस्थ व्यक्तिहरूका लागि या उच्च पदमा रहेका व्यक्तिहरूको सल्लाहमा गरिएका कार्यहरू सफल बन्नेछन्। चल सम्पत्तिको किनबेच हुन सक्ने सम्भावना पनि देखिएको छ भने राजनैतिक तथा न्यायिक क्षेत्रमा भने केही अल्झन सुल्झने समय रहनेछ। यी क्षेत्रहरूका समस्याहरू सुल्झने समय रहनेछ भने साताको मध्यमा खेल मनोरञ्जनमा खर्च बढ्नुका साथै सुखद यात्रा हुनेछ। शारीरिक परिश्रम बढ्नेछ भने रोजगारीको अवसर प्राप्त हुनेछ। साहित्यिक क्षेत्रको प्रगतिले इमान, इज्जत र प्रतिष्ठा दिलाउनेछ। आफन्तको सम्बन्धमा सुधार आउनेछ भने साताको अन्त्यमा आर्थिक मन्दीका कारण घराइसी खर्च नियन्त्रण नहुन सक्ने सम्भावना देखिएको हुनाले खर्च नियन्त्रणमा ध्यान दिनुहोला। वृश्चिक धनु राशि हुने व्यक्तिहरूले। त्यस्तै गरेर लागौँ मकर राशितर्फ। मकर राशिका लागि यो साताको आरम्भमा मान्यजनबाट अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। न्यायिक तथा प्रशासनिक कार्यमा आंशिक विवाद उत्पन्न हुन सक्ने भएकाले सहज रहनुहोला। घराइसी खर्च वृद्धिले पारिवारिक असमझदारी बढ्ने देखिन्छ। साताको मध्यमा महत्त्वपूर्ण कार्य सम्बन्धी अवरोध हटेर जानुका साथै अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। बाध्यात्मक परिस्थितिले रोकिएका कार्यहरू सुचारू हुनेछन्। साताको अन्त्यमा नवीन मित्रको आगमनले मन प्रसन्न रहनेछ। यात्राको सम्भावना बढ्नुका साथै कार्यप्रतिको व्यस्तता बढ्ने देखिन्छ भने राजनीति तथा सामाजिक कार्यमा सहभागिताको अवसर प्राप्त हुने समय छ मकर राशिका लागि। त्यस्तै गरेर लागौँ कुम्भ राशितर्फ। कुम्भ राशिका लागि यो साता व्यापार व्यवसायको क्षेत्रमा लाभको समय रहनेछ भने समाजमा मान सम्मान प्राप्त हुने समय पनि रहनेछ। वैदेशिक यात्राको सम्भावनाले उत्साह बढेर जानेछ। दैनिक अर्थोपार्जनका कार्यबाट उचित प्रतिफलको समय रहनेछ। औषधिजन्य कारोबारबाट केही धन सञ्चित गर्ने अवसर जुट्नेछ भने साताको मध्यमा भने कार्यगत कानुनी जटिलताको सामना गर्नुपर्नेछ। शैक्षिक सद्भाव बढ्ने हुँदा विरोधीहरू परास्त हुनेछन्। राजनैतिक व्यक्तित्वको सहयोगले रोकिएका कार्यहरू सुचारू हुनेछन् भने रोजगारको अवसर प्राप्त हुनेछ। वैचारिक प्रतिस्पर्धामा विजय प्राप्त हुनाले प्रतिष्ठा बढ्नुका साथै तार्किक क्षमता वृद्धि भएर जाने पनि देखिन्छ यो साता कुम्भ राशिका लागि। त्यस्तै गरेर लागौँ यो साताको अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि यो साता कस्तो रहनेछ त? मीन राशि हुने व्यक्तिहरूका लागि यो साताको आरम्भमा अध्ययन अध्यापनबाट उचित प्रतिफल प्राप्त हुनाले नयाँ कार्ययोजनाहरू प्रति विचार विमर्श हुने समय छ। धार्मिक तथा सांस्कृतिक कार्यको सहभागिताले मानसिक सन्तुष्टिको समय पनि रहनेछ। पारिवारिक सम्बन्धमा असमझदारी घट्दै जानेछ भने सद्भाव बढ्नेछ तथा मनोरञ्जनको क्षेत्रहरू सम्बन्धी कार्य जस्तै मनोरञ्जनसँग सम्बन्धित क्षेत्रहरूमा समय व्यतीत हुनेछ। साताको मध्यमा धनमान र सौभाग्य वृद्धि हुने समय रहेको छ। प्रियजनको सहयोग यथावत रहनेछ भने आकस्मिक यात्राका योजनाहरू बन्नेछन्। न्यायिक तथा प्रशासनिक कार्यको रोकावट सुल्झनेछ। तपाईको असल बोली र आचरणले शत्रुले पनि मित्रवत व्यवहार गर्नेछन्। साताको अन्त्यमा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्नाले आर्थिक सङ्कट बेहोर्नु पर्ने हुन्छ भने प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूको लागि प्रेम सम्बन्धी गोपनीयता बढेर जाने समय रहेको छ यो साता। र दर्शकवृन्द, यो त रह्यो साताको राशिफल। यो साता यी 12 राशिहरूका लागि कस्तो समय रहनेछ त, यी समयहरू कस्ता कार्यहरू गर्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी गराए। र राशिफलले भने अनुरूप केही समस्याहरू देखा पर्ने भयो भने दैनिक रूपमा देवस्तुति गर्नाले ती समस्याहरू निराकरण भएर जान्छन्, ती समस्याहरू हटेर जान्छन्। ती समस्याप्रति यहाँहरूले खासै चिन्ता लिनुपर्ने समय भने नहुन सक्छ। र दर्शकवृन्द, यहाँहरू समक्ष एउटा म इमेल राख्दै अन्य ग्रह गोचरको बारेमा पनि चर्चा गर्नेछु। संयोग पोखरेलज्यूको इमेल प्राप्त भएको छ र उहाँले आफ्नो जन्ममिति पठाउनु भएको छ। संयोग पोखरेलज्यूले ललितपुरबाट मलाई प्राप्त भएको जन्ममिति 2074 साल माघ महिनाको 8 गते भन्नुभएको छ, माघ महिनाको 8 गते। र अन्य ज्योतिषसँग सम्बन्धित विषयहरूमा हामी चर्चा गर्ने नै छौँ। र यो इमेल यहाँको प्रश्नहरू रहेकाले धेरै अगाडि प्राप्त भएको इमेल भएको हुनाले यो इमेललाई मैले स्थान दिन चाहेँ। 2074 साल र समय भन्नुभएको छ साँझको 6:52 भन्नुभएको छ, ललितपुर भनेर आफ्नो जन्ममिति पठाउनु भएको छ। र यहाँलाई धन्यवाद भन्न चाहे जन्ममितिका लागि। र यहाँका प्रश्नहरू क्रमिक रूपमा लिँदै जाने क्रममा यहाँको जन्ममिति अनुसार राशि आउँछ मीन राशि, उत्तर भाद्रपदा नक्षत्र तृतीय चरण, झ अक्षरबाट नाम, लग्न कर्कट लग्नेश भनेको चन्द्रमा गएर बसेको छ भाग्यस्थानमा, मित्रको घरमा, लग्नमा राहु रहेको छ। सामान्यतया राहु लग्नमा बस्नु भनेको त्यति शुभकारक अवस्था मानिँदैन स्वास्थ्यको हिसाबले, या स्वास्थ्यको साथसाथै विभिन्न दृष्टिकोणबाट पनि राहुलाई त्यति शुभ मानिँदैन। यसको पञ्चम दृष्टि रहन्छ विद्याभावमा, तर मङ्गलको पूर्ण नियन्त्रण रहेको हुनाले शिक्षाको क्षेत्र पनि सफल बन्दै जान्छ र स्वास्थ्यमा भने आंशिक समस्याहरू उत्पन्न हुँदै जान्छन् भनेर भन्छ यो ग्रहले। र यहाँलाई चलिरहेको दशा शनिको अन्तरमा बृहस्पतिको दशा छ भने प्रत्यन्तरमा यहाँलाई चलिरहेको दशा छ केतुको दशा समाप्त भएर शुक्रको दशा प्रारम्भ भएको छ। समग्रमा ग्रह दशा शुभ रहेको पनि भए तापनि मूल दशा भनेको शनिको दशा रहेकाले केही स्वास्थ्यमा समस्या र कार्यमा अध्ययनमा केही समस्याहरू देखा पर्न सक्छन्। सचेत रहनुपर्ने हुन्छ, सावधान रहनुपर्ने हुन्छ। र अर्को कुरा रहेको यता हेरौँ योगिनीमा भने उल्काको अन्तरमा सिद्धाको दशा समग्रमा शुभकारक दशा छ, त्यति चिन्ताको विषय छैन। अध्ययन राम्रो भएर जानेछ भने भविष्य उज्जवल रहेको छ, भाग्य शुभ रहनेछ र यहाँका कार्ययोजनाहरू सफल बन्दै जानेछन्, त्यति चिन्ताको विषय भने छैन अहिलेलाई। र अन्य प्रश्नहरू यहाँका जस्तो परिवार मातापिताको अवस्था के छ भन्ने प्रश्नहरू पनि राख्नु भएको छ। मातापिताको अवस्था पनि राम्रो छ, मातापिताको साथ सहयोग रहनेछ यहाँलाई। अनि त्यसमा खासै समस्याहरू त छैनन्, तर ग्रहको दशालाई केही ढिला सुस्ती हुने भएकाले शनिको स्वस्ति शान्ति गराउनु पर्ने हुन्छ। शनिको स्वस्ति शान्ति गराउनुहोला, जसले गर्दा शनिको प्रभाव कम बनेर जाओस्। र शनिको स्वस्ति शान्ति कम गर्नलाई ओम सम शनेश्चराय नमः स्वाहा भन्ने मन्त्र जप गर्नुपर्ने हुन्छ यहाँले। र यो मन्त्र जप गर्नुभयो भने शनिको दशा समाप्त भएर जान्छ र शनिको दशाका साथसाथै नकारात्मक प्रभाव पनि कम हुन्छ भने यहाँले दिनुभएको जनमिति अनुसार यहाँले एउटा रुद्राक्ष लाउनु भयो हुन्छ। आठमुखे रुद्राक्ष लगाउनाले पनि शनिको प्रभावलाई कम गर्न सकिन्छ। सोमबार पारेर शनिको दशा शान्तिका साथसाथै रुद्राक्ष सोमबार पारेर धारण गरिदिनु होला, शिवजीको दर्शन आराधना गरिदिनु होला। धन्यवाद यहाँलाई संयोग पोखरेलज्यू। र दर्शकबिन, ज्योतिषका यस्ता मुहूर्तहरू छन् जसको यहाँ म चर्चा गर्न चाहन्छु र उठान गर्न चाहन्छु। 24 घन्टालाई कसरी विभाजित गरेको छ त र विभिन्न कालखण्ड या समयलाई यसले कसरी विभाजित गरेको छ, कसरी यसले चाहिँ प्रभाव पार्न सक्छ या 24 घन्टाको समयलाई कुन कुन मुहूर्त भनिन्छ, यी मुहूर्तहरूमा कस्ता कार्यहरू गर्ने भन्ने विषयमा मैले उठान गर्न चाहेँ। र यो 24 घन्टाको समयलाई होराको आधारमा हेर्ने हो भने प्रथम, द्वितीय, तृतीय, चतुर्थ गर्दै गर्दै प्रदोष, गोधुली समयसम्म यसको विभाजित छ। र प्रथम होरा सूर्योदय हुनुभन्दा 48 मिनट पूर्वलाई भनिन्छ प्रथम होरा, प्रथम समय प्रथम होरा भनिन्छ। 48 मिनट पूर्वको समयलाई प्रथम होरा भनिन्छ भने द्वितीय होरा अरुणोदय भनिन्छ। सूर्योदयको समयदेखि 1 घण्टा 12 मिनटको समयलाई द्वितीय होरा भनिन्छ। र तृतीय होराका साथै उषाकाल पनि भनिन्छ, सूर्योदय हुनुभन्दा 2 घण्टा पूर्वको समयलाई। र ब्रह्म मुहुर्त पनि भनिन्छ र अभिजित काल भनिन्छ। अर्को अभिजित काल भनिन्छ मध्याह्न 11 बजेर 36 मिनटदेखि 12:24 मिनटको समयलाई अभिजित काल भनिन्छ यो ज्योतिषीय भाषामा। र त्यस्तै गरेर प्रदोष काल भनिन्छ प्रत्येक दिनको साँझ सूर्य अस्तपछिको 48 मिनटसम्मको समय, सूर्योदय पूर्वदेखि पश्चिमको 48 मिनट समयको समयलाई प्रदोष काल भनिन्छ। हो, यो समयमा आएर केही महत्त्वपूर्ण यो समयलाई लिइन्छ। जस्तो हामीले प्रत्येक शुक्ल पक्ष र कृष्ण पक्षमा प्रदोष व्रत भन्छौँ नि, प्रदोष व्रत शिवजीको व्रत हो, शिवजीको प्रिय दिन पनि मानिन्छ प्रदोष दिनलाई। यदि सन्तान प्राप्तिका लागि उक्त दिनको व्रत बसिन्छ भने, उक्त दिनको व्रत सन्तान प्राप्तिको लागि बसिन्छ भने यो समयमा शिवजीको आराधना गर्ने, रुद्राभिषेक गर्ने तीनटा समय हुन्छन्, तीनटा सन्ध्या मानिन्छ, प्रातः, मध्याह्न र अपराह्न या सायंकालको सन्ध्या। यो समयमा शिवजीको आराधना गर्नुपर्ने हुन्छ, उपासना गर्नुपर्ने हुन्छ, रुद्राभिषेक पाठ पारायण गर्नुपर्ने हुन्छ। त्यति गर्दाखेरि के हुन्छ भन्नुहोला, कार्य सफल हुन्छन्। कसैले दीर्घ आयुको कामनाका साथ बस्नुहुन्छ, कसैले परिवारमा सुख शान्ति समृद्धि प्राप्ति होस् भन्नका लागि प्रदोषको व्रत बसिन्छ भने सन्तान प्राप्तिको लागि पनि प्रदोषको व्रत बसिन्छ। त्यति मात्र नभएर पद प्रतिष्ठा प्राप्तिका लागि पनि बसिन्छ, निरोगिताको लागि पनि बसिन्छ र विभिन्न इच्छा मनोकांक्षा लिएर व्रत बसिन्छ। र व्रत बसेर आफूले शारीरिक रूपमा मानसिक रूपमा व्रतको सुरुवात गरिएको छ भने ती कर्महरू आवश्यक पर्छन्, ती आराधना स्तुतिहरू आवश्यक पर्छन् र ती स्तुतिहरू गर्ने समय भनेको यही प्रत्येक सूर्योदयको जस्तो प्रत्येक दिन त यो समय रहन्छ, तर पनि उक्त दिन प्रदोषको दिन सायंकालीन समय जुन प्रदोषको समय भनेको छ सूर्योदय पश्चातको 48 मिनटसम्मको समयलाई प्रदोषकाल मानिएको छ। त्यो प्रदोषकाल सूर्य अस्तपछिको 48 मिनटको समयलाई प्रदोषकाल मानिएको छ। त्यो समयमा स्तुति गर्नुपर्यो, आराधना गर्नुपर्यो। र अर्को एउटा महत्त्वपूर्ण समय छ जसलाई हामी गोधुली समय पनि भन्ने गर्छौँ। गोधुली समय किन भनिन्छ त यसलाई गोधुली नै भनेर किन भनिन्छ, यो समय भनेको कस्तो समय हो त भनेर भन्नुहोला। जस्तो गोधुली समय भनेको एकदमै शुभ समय मानिन्छ। सूर्य अस्त हुनुभन्दा पूर्वको 24 मिनट र पछिको 24 मिनटको समयलाई गोधुली समय भनिन्छ। यो गोधुली किन भन्यो भने गो भनेको गाई, यदि गाई चरणबाट घर फर्कँदै गर्दाको समयलाई गोधुली काल भनिन्छ, गोधुली समय पनि भनिन्छ। त्यो समयमा जस्ता कर्महरू पनि फलित हुन्छन्, शुभ हुन्छन्। विशेष गरेर यो समयमा कुनै पनि साइत या शुभ अशुभ समय हेरिराख्नु पर्दैन। यो समयमा जस्ता शुभ कर्महरू पनि गर्न सकिन्छ भनिन्छ गोधुली समय। र राहु कालको एउटा चर्चा छ दर्शकबिन। यो राहु काल भनेको के हो? यो राहु काल प्रत्येक दिन या प्रत्येक बार कुन कुन समयमा पर्छन् त? राहु काल भएको बेलामा के गर्नु हुँदैन, कस्तो काम गर्नु हुँदैन, कस्ता कामहरू गर्न शुभ हुन्छ या कस्ता कामहरू राम्रा हुन्छ, फलित हुन्छन् र कस्ता कर्मबाट सत् कृपाहरू प्राप्त हुन्छन् भन्ने। जस्तो आइतबारदेखि शनिबारसम्म प्रत्येक दिन फरक फरक समय यो पर्ने गर्छ, राहुकाल पर्ने गर्छ। जस्तै आइतबारका दिन या सप्ताह साताको प्रथम दिन रविवारको दिन 4:30, दिवा 4:30 देखि 6 बजेसम्मको समयलाई राहुकाल भनिन्छ। यो समय राहुकाल हुने गर्छ। प्रत्येक दिन 1 घन्टा 30 मिनटको समय राहुकाल हुन्छ। त्यो समय र आइतबारको दिन दिवा 4:30 देखि 6 बजेसम्मको समय राहुकाल हुन्छ भने सोमबारको दिन 7 बजे प्रातः 7 बजे राहुकालले भेट्ने रहेछ। राहु समयले 7:30 देखि 9 बजेसम्म राहुकाल रहन्छ भने मङ्गलबारको दिन दिवा 3 बजेदेखि 4 बजेर 30 मिनटसम्म राहु समय रहन्छ।
यो राहु समय मङ्गलबारको दिन पर्छ भने बुधबारको दिन दिवा मध्याह्न 12 बजेदेखि 1 बजेर 30 मिनटसम्मको समयमा राहुकाल पर्ने गर्छ, राहु समय पर्ने गर्छ। र बिहिबारको दिन दिवा 1 बजेर 30 मिनटदेखि 3 बजेसम्म राहुकाल हुने गर्छ र शुक्रबारको दिन प्रातः 10 बजेर 30 मिनटदेखि 12 बजेसम्म राहुकाल हुने गर्छ भने शनिबारको दिन 9 बजेदेखि 10 बजेसम्मको समय राहुकाल हुने गर्दछ। अब यो त रह्यो सप्ताहका प्रत्येक दिन विभिन्न विभिन्न समयमा राहुकालहरू पर्ने गर्छन्। अब राहुकाल पर्दै गर्दा यी राहुकालमा कस्ता कर्महरू नगर्ने त भने कुनै काम्य कर्महरू, जुनै कर्महरू कामनाका साथ गरिन्छन् ती कर्महरू नगर्ने। जस्तो पूजापाठ गर्दै हुनुहुन्छ, देवस्तुति गर्दै हुनुहुन्छ, आर्थिक कारोबार गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने ती कर्महरू वर्जित हुन्छन्, यो समयमा गर्न मिल्दैन। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको बसाइमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः ज्योतिषसँग सम्बन्धित विषयहरूमा चर्चा गर्ने नै छु। हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। जानाति विविधा भाषा जानाति विविधा कला आत्मनं नैव जानाति स न जानाति संस्कृतं शनै पन्था शनै कन्था शनै पर्वतलङ्घनं शनैर्विद्या शनैर्वित्तं पञ्चैतानि शनै शनै। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। यो श्लोक मैले किन राखेँ त विश्राम पश्चात भने कुनै पनि कार्य गर्दाखेरि शनै शनै गरेका कार्यहरू सफल बन्छन् भनेर भनेको छ शास्त्रले। शनै पन्था शनै कन्था शनै पर्वत लङ्घनम शनैर्विद्या शनैर्वित्तम पञ्चैतानि शनै शनै भन्छ। बिस्तारै बिस्तारै हामीले गरेका कर्महरू सफल बन्छन्। उदाहरणका लागि जस्ता जस्ता पर्वतमालाहरू पनि त्यो इच्छा शक्तिका साथ बिस्तारै चढियो भने हामी शिखरसम्म पुग्न सक्छौँ। हतारमा चढियो भने हामी गन्तव्यसम्म नै पुग्न सक्दैनौँ। तसर्थ भनिएको छ नि, शास्त्रले धेरै नियमहरू बनाएको छ क्या, के के कुराहरू बिस्तारै गर्ने र विद्यार्थीहरूका लक्षणहरू के के हुन् त। काक चेष्टा बको ध्यान स्वान निद्रा तथैव च अल्पहारी गृहत्यागी पञ्चेतान विद्यार्थी लक्षण भन्छ। काक चेष्टा विद्यार्थी एउटा कुशल विद्यार्थीमा हुने लक्षण काक चेष्टा, कागको जस्तो दृष्टि हुनु पर्यो, दूर दृष्टि हुनु पर्यो। जहाँ काग बस्छ त्यसको कति टाढो सम्म त्यसको दृष्टि पर्छ, त्यसको आहारमा दृष्टि पर्छ। त्यस्तै गरेर काक चेष्टा बको ध्यान, बकुल्लाको जस्तो ध्यान हुनु पर्यो, एकाग्र हुनु पर्यो। आफ्नो शिकारका लागि खोला तलाउमा बसेको बकुल्लाले जस्तो परिस्थितिमा पनि हलचल गर्दैन नि, एकाग्र भएर बस्छ, त्यही प्रकारको ध्यान हुनु पर्यो। श्वान निद्रा तथैव च भनेको निद्रा भनेको श्वान, यानि कि तपाईँ हामीले घरमा पाल्ने गरेको जानवर या पाल्ने गरेको कुकुरको जस्तो निद्रा हुनु पर्यो। र अल्पहारी गृहत्यागी, थोरै खाएर घर छोडेर हिँड्ने व्यक्तिहरूले मात्र उन्नति गर्न सक्छन् भन्छ शास्त्रले। घर छोडेर फेरि अध्ययनका लागि केही उद्देश्यका लागि हिँड्न पर्ने हुन्छ र यो शास्त्रको मत हो दर्शकवृन्द। र प्रसङ्गलाई हामी जोड्न चाहन्छौँ फेरि ग्रहको अवस्थाको बारेमा। र ग्रहको अवस्थामा कुन कुन ग्रहको योग पर्यो भने कस्तो कस्तो फल प्राप्ति हुन्छ त भनेर शास्त्रले भने अनुरूप यहाँहरू समक्ष आज चन्द्र, बुध र बृहस्पतिको योगमा के कस्ता फलहरू प्राप्त हुन्छन् भन्ने विषयलाई जोड्न चाहन्छु। चन्द्र र शास्त्रले के भनेको छ भने चन्द्रज्ञ जीवौ संयोगे यशस्वी धनवानपि पुत्र मित्रादि संयुक्तो वाग्मी ख्यातश्च कीर्तिमान भन्छ। यदि यो अवस्थामा यी ग्रहहरूको योग भयो भने कुण्डलीमा, जस्तो चन्द्रमा, बुध र गुरुको योग छ भने यशस्वी बनाउँछ, धनी बनाउँछ र पौत्र पौत्रादिले युक्त भएका परिवारले सन्ततिले युक्त भएको बनाउँछ भने प्रष्ट राम्रो बोल्ने प्रखर वक्ता पनि बनाउँछ र त्यसका साथै कीर्तिमान पनि बन्न मद्दत गर्छ यी तीन ग्रहको योगले। र त्यस्तै गरेर चन्द्रमा, बुध र शुक्रको यदि योग बन्यो भने अब के हुन्छ होला त, कस्तो फल प्राप्त होला त? अब राशि, हामी राशि पनि जोड्नेछौँ। राशि कुन कुन राशिमा हुन पर्यो त सफलता हासिलका लागि भने चन्द्रमाको राशि कर्कट या उच्च वृष या बुधको राशि मिथुन, कन्या र शुक्रको राशि वृष र तुला राशि, यी राशिहरूमा यो योग बन्यो भने यो योगले त शुभता नै दिइसकेको छ, किनभने शुक्र र बुधको योगले लक्ष्मीनारायण योग त बनायो, त्यसका साथै चन्द्रमा भयो भने त अझ शुभकारक योग नै बढेर जान्छ। तर के भनिन्छ भने चन्द्रमाको मित्र मानिन्छ बुध ग्रहलाई र बुधको शत्रु मानिन्छ चन्द्र ग्रहलाई। यहाँ अलिकति मत एक नभए तापनि शुभ ग्रह नै हुन् तिनै ग्रह, तसर्थ यी शुभ ग्रहले दिने प्रभाव शुभ नै हुन्छ। र के भन्छ त शास्त्रले भने चन्द्रज्ञ भार्गवै योगे विद्यया समितो नरः शेर्यो धनातिलोभी च नीचाचारश्च जायते। आइसक्यो यहाँ चन्द्रमा र बुधको प्रभावले अलिकति केही नकारात्मक प्रभाव पनि दिने रहेछ। र के भन्छ भने विद्वान बनाउँछ र जस्तो कुलमा जन्म भएको भए तापनि त्यस्ता व्यक्तिहरू शिक्षाको क्षेत्रमा अतीव गुणी हुन्छन्, उपकारी हुन्छन्, दयालु हुन्छन्, तर धनको मामलामा केही समस्या हुन्छ, अलि आसक्ति बढ्छ धनको मामलामा त्यस्ता व्यक्तिहरूलाई भन्छ। यो शास्त्रकै मत हो। जब सम्पत्तिको चल अचल सम्पत्तिको विषय आउँछ ती व्यक्तिहरू अलि लालायित हुन्छन्। अरू कुराहरूमा जस्तो मान, पदवी, प्रतिष्ठाहरू सम्पूर्ण कुराहरूमा ती व्यक्तिहरू कुशल हुन्छन्, तर जब सम्पत्तिको कुरा आउँछ तब त्यस्ता व्यक्तिहरूमा त्यो आसक्ति बढ्छ भन्छ र त्यस्ता कर्महरू पनि गराउँछ भन्छ यो तीन ग्रहले। र अर्को योगमा जाँदै गर्दा चन्द्र, बुध र शनिको योगमा जाँदै गर्दा के छ त? अब यहाँ त विष योग पनि बनाउँछ चन्द्र र शनिले। र के भन्छ त शास्त्रले, शास्त्रको मत के छ त यो विषयमा भने शास्त्रले भन्छ चन्द्रज्ञ शनिभीर योगे प्राज्ञो भूपति पूजितः अच्युतो विपुलाङ्गश्च वाग्मी भवति मानवः भन्छ। यो योगमा यदि यस्तो योग परेको छ, चन्द्र बुध र शनिको योग छ भने पण्डित यानि कि आध्यात्मिक बनायो, राजाद्वारा पूजित हुने पनि बनायो, र अर्को कुरो के ठुलो शरीर भएको, स्थूल शरीर भएको बनायो र चातुर्य गुणले भरिपूर्ण भएको पनि बनायो। तर विषयोगले के पनि दियो भने स्वयं व्यक्तिको शरीरलाई केही स्वास्थ्यगत समस्या, नसा नाडीसँग समस्या दिने भयो यो योगले। र अर्को योग जोड्नु पर्दा अर्को योग यसैसँग सम्बन्धित योग छ। अर्को योग चन्द्रमा बृहस्पति र शुक्रको योग छ। चन्द्रमा बृहस्पति शुक्रको योगले के बनाउँछ भने यो कुनै भावमा, भाव अन्तर्गत अलिकति फलमा परिवर्तन त अवश्य हुन सक्छ है। लग्न, धन, तृतीय या तन, धन, सहज, सुहृद, सुत, रिपु, जाया, मृत्यु, धर्म, कर्म, आय, व्यय, यी भाव अन्तर्गत भावका नाम अनुसार यसले फलमा केही परिवर्तन अवश्य गर्ने हुन्छ। र अर्को कुरो के छ भने चन्द्र, जस्तो चन्द्रमा बृहस्पति र शुक्रको योग छ भने उत्तम स्त्री बनाउँछ या उत्तम जीवनसाथी प्राप्त हुन्छ। त्यस्ता व्यक्तिहरूका लागि शील स्वभाव र सुन्दरताले भरिपूर्ण जीवनसाथी प्राप्त हुन्छ भन्छ भने यस्ता व्यक्तिहरू के हुन्छन् त भने वैराग्य पनि जागृत हुन्छ। ज्ञान र वैराग्यको खोजीमा गृह त्याग गर्छन् यस्ता व्यक्तिहरूले पनि भन्छ। र सबै कलाहरूले निपुण हुन्छन् यस्ता व्यक्तिहरू। कलाकारिताको क्षेत्रमा, लागे भने ती व्यक्तिहरूले सफलता हासिल गर्छन् पनि भन्छ। यी ग्रहहरूको योग बनेको छ भने ऐश्वर्य प्राप्तिका लागि पनि यी व्यक्तिहरू सक्षम बन्छन्। जस्तो मनोरञ्जनात्मक कलाकारी छात्रहरू त सफलता दिने नै भयो। र यसको लक्षण के छ त भने चन्द्रेज्य शुक्र संयोगे साध्वी पुत्रश्च पण्डित साधु सर्वकलाविज्ञ सुभोगो जायते नरह भन्छ। यस्ता व्यक्तिहरू र यो लक्षण हो, शास्त्रको मत हो। कलाकारिताको क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि चाहिँ शुक्र ग्रह सफल हुनु पर्यो या राम्रो हुनु पर्यो र बुध ग्रह पनि राम्रो हुनु पर्यो। यदि बुध र शुक्रको योग छ भने त त्यो अझ राम्रो अवस्थामा पुग्न सहज बन्छ या पुग्न सहयोग बनाउँछ कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूलाई। र यदि चन्द्र बृहस्पतिका साथसाथै अन्य ग्रहहरू पनि जोडिन्छन्, एक अर्काको ऊर्जाहरूको मिश्रण हुने कुरा हो। ग्रह भन्ने बित्तिकै खगोलीय अवस्थामा रहेका ती ग्रहपिण्डहरूले, ती तारापिण्डहरूबाट प्राप्त हुने ऊर्जाहरू सूर्यबाट, जस्तो सूर्यको प्रभाव प्राप्त हुन्छ, सूर्यको ऊर्जा प्राप्त हुन्छ, ती ग्रहहरूमा पनि सूर्यको प्रभाव रहने गर्छ र ती ग्रहहरूबाट प्राप्त हुने जुन ऊर्जाहरू छन्, विज्ञानले यसलाई थोरै परिवर्तित व्याख्या गरेको भए तापनि यो आध्यात्मिक क्षेत्रले कसरी व्याख्या गर्छ भने ऊर्जा भनेको एक अर्कामा सञ्चार भइरहेको हुन्छ। यदि तपाईँ हामी एक आपसमा एक नजिक बसेर भलाकुसारी गर्छौँ भने पनि तपाईँबाट पनि एक किसिमको ऊर्जा उत्पन्न भइरहेको हुन्छ, मबाट पनि त्यो एक किसिमको ऊर्जा उत्पन्न भइरहेको हुन्छ। त्यो ऊर्जा कसरी उत्पन्न हुन्छ भने तपाईँ हाम्रो चेतनाको आधारमा ऊर्जा उत्पन्न भइरहेको हुन्छ। तत्कालको समयमा कसरी तपाईहरूको दिमाग, तपाईँ हाम्रो दिमागमा, मस्तिष्कमा कस्ता विचारहरू चलिरहेका छन् त्यो अनुसारको ऊर्जा उत्पन्न हुन्छ। हो, यो सबै खेल भनेको एनर्जीकै खेल हो, ऊर्जाकै खेल हो। दृश्य अदृश्य आफ्नो ठाउँमा छ र देखेका कुरा मात्रै सत्य हुन्छन् भन्ने होइन भनेर प्रमाणित गराउँछ यो योगले, यो ऊर्जा शक्तिले, यी ऊर्जाहरूले। त्यसले गर्दा ऊर्जा प्राप्तिमा विशेष मद्दत गर्ने गर्छ। र अब कस्तो हुन्छ त शुक्र या शनि, चन्द्रमा र शनिको योग पर्यो भने यी ग्रहहरूबाट प्राप्त भएका ऊर्जाहरू संयुक्त रूपमा तपाईँ हामीसम्म आइपुग्यो भने तपाईँ हामीलाई कस्ता कुराहरूमा लाग्न प्रेरित गर्छ, तपाईँ हाम्रो चेतनामा कस्तो परिवर्तन ल्याइदिन्छ भन्नका लागि शास्त्रले कस्तो मत राखेको छ भने शास्त्रले भन्छ चन्द्रेज्य शनिभिर योगे निरोगः स्त्रीरतो नरः शास्त्रार्थभिज्ञो नीतिज्ञो ग्राम पत्त नपालकः भन्छ। ग्राम पत्त नपालकः भन्नको तात्पर्य चन्द्रमा, बृहस्पति र शनिको योग छ भने रोगरहित या विपरीत लिङ्गीप्रति आकर्षित बनाउँछ त्यस्ता व्यक्तिहरूलाई। त्यस्ता व्यक्तिहरूलाई शारीरिक सुखप्रति विशेष झुकाव राख्ने खालको बनाउँछ, ती व्यक्तिहरूमा त्यस्तो खालको स्वभाव बढाउँछ। अर्थ जान्ने हुन्छन्, ग्राम या नगरका पालक पनि हुन्छन् त्यस्ता व्यक्तिहरू, या समाजका प्रतिष्ठित पनि हुन्छन्, या कुनै पनि सङ्घ संस्थामा आबद्ध छन् भने उच्च पदस्थ बनाउँछ। तर त्यस्ता व्यक्तिहरूको नैतिक सङ्कट त्यस्ता व्यक्तिहरूलाई आइपर्छन्। त्यस्ता व्यक्तिहरूलाई नैतिक प्रश्नले सदैव घेरिरहन्छ ती व्यक्तिहरूलाई जसको कुण्डलीमा यी ग्रहहरूको योग संयोग रूपमा बनेको छ। चन्द्रमा, बृहस्पति र शनि त्यसमा मिसियो भने चन्द्रमा र बृहस्पतिले गजकेसरी नामक राजयोग त बनाउँछन्, तर त्यो योगले दिने फल ग्राम प्रमुख भनेको छ र नगर प्रमुख भनेको छ या राजनीतिक क्षेत्रमा उच्च पदस्थ बन्न मद्दत गर्छ पनि भनेको छ। तर विपरीत लिङ्गीप्रति सदैव ती व्यक्तिहरू झुकाव राख्ने हुन्छन्, या स्त्री भए पुरुष, पुरुष भए स्त्रीप्रति आकर्षक बढ्ने हुन्छ ती व्यक्तिहरूको। काम वासनामा ती व्यक्तिहरू रत हुन्छन् भन्छ शास्त्रले।
अब यसको नकारात्मक प्रभाव कम गर्नका लागि त ध्वनि विज्ञान छँदैछ। हामीले प्रत्येक बसाइमा पनि यहाँहरू समक्ष चर्चा गर्ने गरेका छौँ ध्वनि विज्ञानका बारेमा, आध्यात्मिक ऊर्जा, शारीरिक ऊर्जा, पञ्चतत्त्वको ऊर्जाहरूका बारेमा कसरी हामीले ती नकारात्मक प्रभावलाई कम पार्ने, कम गर्ने भन्ने विषयमा हामीले चर्चा गरेका छौँ। ती विषयहरूलाई, ती क्षेत्रहरूलाई, ती तत्त्वहरूलाई जागृत गराउनु पर्यो, जसका लागि यी नकारात्मक प्रभाव कम गराउन सकिन्छ, जसको माध्यमबाट। र ग्रहले दिने अवस्था त यो छ। र अर्को योग पनि के छ, चन्द्र शुक्र र शनि भयो। हामीले चर्चा गऱ्यौँ चन्द्र, बृहस्पति र शनिको। अब चन्द्र, शुक्र र शनिको अवस्थाको बारेमा चर्चा गरौँ। के भन्दो रहेछ त शास्त्रले? यदि कुण्डलीमा चन्द्र, शुक्र र शनि ग्रहको योग बनेको छ भने यी लेखन कलामा भने एकदमै निपुण हुन्छन् त्यस्ता व्यक्तिहरू। लेखन कला त्यस्ता व्यक्तिहरूका लागि एकदमै राम्रो हुन्छ। साहित्यिक सिर्जनाहरू गर्न सक्षम बन्छन् ती व्यक्तिहरू। साहित्यिक सिर्जनाप्रति त्यस्ता व्यक्तिहरूको विशेष झुकाव रहने गर्छ। र भने त्यस्ता व्यक्तिहरू चातुर्यवान हुन्छन्, पाण्डित्य पनि हुन्छन्, पण्डित पनि हुन्छन्। पण्डित यो अर्थमा पूजापाठ र कर्मकाण्ड गराउने अर्थमा मात्र पण्डित भन्न खोजिएको होइन। पण्डित शब्दले के जनाउँछ भने, के अर्थ पनि दिन्छ भने निपुण भन्ने अर्थ पनि दिन्छ। त्यसले गर्दा आध्यात्मिक कर्म त गर्छन् गर्छन्, यी लेखन र बौद्धिक क्षेत्रमा एकदमै सक्षम हुन्छन् ती व्यक्तिहरू। वाचक हुन्छन्, कुशल वाचक हुन्छन्, कुशल वक्ता हुन्छन् ती व्यक्तिहरू, प्रखर वक्ता पनि हुन्छन् ती व्यक्तिहरू जसको कुण्डलीमा यी तीन ग्रहको योग बनेको छ। र अन्य योगहरू बन्ने क्रममा जस्तो मङ्गल, बुध र बृहस्पतिको योग छ भने अब कस्तो फल प्राप्त हुन्छ त? यी हामीले किन यो विषय उठाउन गरेका भने हाम्रो ज्योतिषप्रति यदि चासो राख्ने व्यक्तिहरूका लागि सहज बनोस्, कुण्डलीको आफैले व्याख्या विश्लेषण गर्न सकियोस् भन्नका लागि पनि यो विषय हामी उठान गर्दैछौँ, यो विषय यहाँहरू समक्ष राख्दैछौँ। र यी तीनहरू ग्रह कुनै कुनै व्यक्तिका कुण्डलीहरूमा कस्तो अवस्था पनि देखिन्छ भने 5 ग्रहको अवस्था पनि देखिन्छ, 6 ग्रहको अवस्था पनि देखिन्छ र कुण्डलीमा क्रमशः ग्रहहरू पनि एकावली रूपमा रहेका ग्रहहरू पनि हुन्छन् र 2-3 ग्रहको योग त लगभग प्रत्येक भावमा प्रत्येक व्यक्तिको कुण्डलीमा पर्न सक्छ। तसर्थ स्वयंले पनि आफ्नो ग्रह गोचरको व्याख्या विश्लेषण गर्न र त्योबाट प्राप्त हुने सकारात्मक र नकारात्मक प्रभावको बारेमा थाहा पाउन सकियोस् भन्नका लागि यो विषय उठान गरिएको हो। र अब अर्को ग्रहहरू तीन ग्रहको योगका बारेमा चर्चा गर्ने क्रमलाई जोड्नुपर्दा मङ्गल, बुध र शनिको योग यदि कुण्डलीमा परेको छ भने परदेशमा उन्नति हुन्छ भन्छ। र के भन्छ त शास्त्रले, यसको मत के छ त भने मङ्गल, बुध र शनिको बारेमा जाउँ या मङ्गल, बुध र शुक्रको बारेमा हामी चर्चा गर्नेछौँ। त्योभन्दा पूर्व शनिलाई जोडौँ। मङ्गल बुधका साथमा शनि कुजज्ञ सानिभिर योगे प्रवासी नेत्र रोगवान, नेत्र रोगी पनि हुन्छ भनेको छ। प्रेस्य बदन रोगी च हास्य लुब्धो भवेन् नरह भन्छ। मङ्गल, बुध र शनिको योग छ भने परदेशमै बस्ने, स्थान परिवर्तन हुने, बसेको स्थानबाट उन्नति प्रगति नभएर स्थान परिवर्तन पश्चात मात्र उन्नति प्रगति हुन्छ है यस्ता व्यक्तिहरूको भनेर शास्त्रले राखेको छ, त्यो दिशानिर्देश गरेको छ। र नेत्र रोगी हुन्छन् यस्ता व्यक्तिहरूको नेत्रमा आँखा सम्बन्धी समस्याहरू देखा पर्छन् भनेको छ। रातिमा र आँखा नदेख्ने खालका समस्याहरू बन्न सक्छन् भनेको छ। र अर्को के छ भने शरीर अलि रोगले जीर्ण बनाउँछ शरीरलाई भनेको छ भने यस्ता व्यक्तिहरूलाई केही मिश्रित फल प्राप्त हुन्छ ग्रहको दशामा, जस्तो शनिको दशामा भने यस्ता समस्याहरू देखा पर्ने भने बुधको दशामा केही सफलताहरू पनि हासिल हुन्छन्। त्यस्तै गरेर प्रसङ्गलाई जोड्नु पर्दा मङ्गल, बुध र शुक्रलाई जोडौँ। भौमज्ञ भृगुभिर योगे विकलाङ्गश्च चञ्चल अकुलीन सहोत्साही तृप्तश्च मुखरो नरह भन्छ शास्त्रले। यो भन्नुको तात्पर्य के भने मङ्गल, बुध र शुक्रको योग छ भने अङ्गभङ्ग हुने सम्भावना धेरै हुन्छ, दुर्घटनामा पर्न सक्ने सम्भावना धेरै हुन्छ भन्छ है। यसलाई अब यसको प्रभाव न्यूनीकरणमा पनि छन् उपायहरू। स्वभाव चञ्चल हुन्छ, त्यस्तै गरेर केही यस्ता यस्ता उहाँहरू त्यस्तो लतहरू हुन्छ कि जो लतले गर्दाखेरि इमान, इज्जत र प्रतिष्ठामा आँच आउन सक्ने सम्भावना पनि धेरै हुन्छन्। त्यस्ता व्यक्तिहरूमा उत्साहित हुन्छन्, अभिमानी पनि हुन्छन्। त्यस्ता व्यक्तिहरू अभिमानीका साथसाथै स्वाभिमानी पनि हुन्छन्। तर कर्मले गर्दा, यो त रह्यो भाग्यको क्षेत्र, कर्मले गर्दा ती व्यक्तिहरूको इमान, इज्जत र प्रतिष्ठामा नकारात्मक प्रभाव पर्ने सम्भावना बढी हुन्छ। र कर्ममा यो त रह्यो भाग्यको ग्रह दशाले भाग्यको अवस्था बताउँछ, तर कर्म भने सत्कर्म भन्दा पनि सत्कर्म भन्दा इतरका कर्महरूमा बढी प्रेरित हुन्छन्, लाग्ने सम्भावना बढी हुन्छ। जस्तो कुलतमा लाग्ने सम्भावना बढी हुन्छ भने झैँ ती नकारात्मक कर्महरू गर्छन् यस्ता व्यक्तिहरूले भन्ने सम्भावना धेरै हुन्छ। त्यसले गर्दा ग्रहको दशाबाट प्राप्त हुने नकारात्मक प्रभावहरूलाई कम गर्नका लागि केही सत्कर्महरू आवश्यक पर्ने भएकाले सत्कर्म गर्नुपर्ने हुन्छ। कति कर्महरू त गरेका कर्महरूबाट छुटकारा होस्, जस्तो तपाईँ हामीले गरेका दैनिक कार्यहरूबाट सत्कर्म सत्फल मात्रै प्राप्त नहुन सक्छ। कसैको जस्तो शास्त्रले भनेको छ नि, परोपकार पुण्याय पापाय परपीडनम, अर्कालाई दुःख हुने, अर्कालाई पीडा हुने कर्महरू तपाईँ हामीबाट जान अन्जानमा यदि भयो भने त्यसबाट प्राप्त हुने प्रतिफलले तपाईँ हामीलाई पनि दुखी बनाउँछ, तपाईँ हामीलाई पनि यसले अशुभ कर्महरू गर्न प्रेरित गर्छ। अब यी कर्महरूबाट जस्तो अरूको दुःख, अरूलाई पीडा हुने, समाजलाई केही समस्याहरू हुने खालका कर्महरू तपाईँ हामीले गऱ्यौँ भने त्यसबाट प्राप्त जस्तो पाप र धर्म भनिन्छ नि, हो यहीँ आउँछ। पाप कर्महरू भइदिए भने त्यसबाट प्राप्त हुने प्रभावहरूलाई हटोस् या ती प्रभावहरूको दोष नलागोस् भन्नका लागि त व्रत बसिन्छ, तीर्थ जाइन्छ, धर्म गरिन्छ, पूजा पाठ, यज्ञ हवन आदि गरिन्छ, दिन दुखीलाई सहयोग गरिन्छ, भोकालाई भोजन गराइन्छ र वस्त्र प्रदान गरिन्छ र कुनै पनि सामूहिक कार्यहरू गरिन्छ, जस्तो मठ, मन्दिर, पुल, पुलेसा, चौताराहरू बनाइन्छ। त्यति बनाउनाले ती कर्महरूबाट जस्तो पाप कर्महरू जान अन्जानमा भए, अशुभ कर्महरू भए भने तीबाट प्राप्त हुने नकारात्मक प्रभावहरू कम होस् भन्नका लागि यस्ता कर्महरू आवश्यक पर्छन्, यस्ता कामहरू आवश्यक पर्छन्, परोपकारका कामहरू आवश्यक पर्छन्। त्यति गरियो भने दिन दुखीलाई सहयोग गरियो, गौमाताको सेवा गरियो र भोकालाई भोजन गराइयो, नाङ्गालाई वस्त्र दान गरियो भने ती जुन नकारात्मक असर प्रभाव स्वतः हटेर जान्छन्। तपाईँ हामीमा त्यस्तो कर्म गर्नाले परोपकारको भावना वृद्धि हुन्छ, सामूहिक भावको विकास हुन्छ। विशेष गरेर अध्यात्म र चिन्तन, मन र बुद्धिले सत्कर्मप्रति लाग्न प्रेरित गर्छन्। सत्कर्मप्रति लागिरहौँ भन्ने उत्प्रेरणा तपाईँ हामीमा जागृत भइराख्छ त्यस्ता कर्मले। र दर्शकवृन्द, अर्को ग्रहसँग सम्बन्धित विषयलाई जोड्दै गर्दा मङ्गल, बृहस्पति र शनि ग्रहको यदि योग छ भने के भन्छ त शास्त्रले? अब मित्रहरूबाट पनि केही निन्दाहरू हुन सक्छन्। हेर्नुहोस्, तपाईँ हाम्रो जन्मकुण्डलीमा ग्रहको अवस्था कमजोर छ भने अवश्य त्यो पाटो कमजोरै हुन्छ। ग्रहको सकारात्मक प्रभाव छ भने त्यो पाटो सकारात्मकै किन हुन्छ त? यो खोजीको विषय होइन त यो विषय, र खोजी गर्न आवश्यक छ। र के भन्छ, मङ्गल, बृहस्पति र शनिको योग यदि परेको छ भने राजप्रिय त हुन्छ, आचरण नीच भए पनि दयालु स्वभावको हुन्छ। र दयालु स्वभाव त्यो समयमा प्राप्त हुन्छ जब जब बृहस्पतिको दशा हुन्छ। त्यो समयमा दया स्वभाव त्यस्ता व्यक्तिबाट हट्छ जुन समय मङ्गल ग्रहको दशा प्रारम्भ हुन्छ। र त्यस्ता व्यक्तिहरू मित्रबाट, आफन्त निकटका व्यक्तिहरूबाट निन्दित हुन्छन्। ती व्यक्तिहरू, यो व्यक्तिले गरेको कर्महरू कति नीच कर्म छ, यो व्यक्ति राम्रो व्यक्ति होइन, यो व्यक्तिको बानी व्यवहार एकदमै नकारात्मक छ, अरूलाई दुःख दिनेछ, अरूलाई नकारात्मक बाटोमा लाग्न प्रेरित गराउनेछ, अभक्ष कुराहरू भक्ष गर्न प्रेरित गराउने खालको स्वभाव छ भन्ने प्रकारले निन्दा प्रारम्भ हुन्छ।
यदि कुण्डलीमा यी ग्रहहरूको प्रभाव धेरै देखिएको छ भने तत्तत् ग्रहको दशामा ती प्रभावहरू, ती स्वभावहरू बढेर जान्छन् र ती प्रभावहरू निस्तेज गर्नका लागि तपाई हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने ग्रहको नकारात्मक प्रभावलाई अन्त्य गर्नका लागि, सकारात्मक प्रभाव वृद्धि गराउनका लागि नै हो। दैनिक रूपमा घरमा पूजा कोठा बनाउनुस्। दैनिक रूपमा बनाउनुस् भन्न खोजिएको होइन, घरमा रहेको पूजा कोठालाई नित्य रूपमा आराधना र स्तुति र दैविक कर्महरू, देव कर्महरू गर्नका लागि प्रयोग गर्नुहोस्, जसले गर्दा नकारात्मक प्रभाव अन्त्य होस्, सकारात्मक भाव बढोस्, सकारात्मक भाव वृद्धि होस्, सकारात्मक विचार मात्र आओस्, नकारात्मक विचारहरू तपाई हाम्रो चिन्तन मननमा प्रवेश गर्न नपाओस् भन्ने कर्महरू, कार्यहरू, यी कार्यहरूबाट त्यस्ता विचारहरू उत्पन्न हुने गर्छन्, सत्मार्गमा लाग्न प्रेरित गर्छन्। हो, कुनै न कुनै प्रकारले ग्रहको नकारात्मक र सकारात्मक दुईटै पाटाहरू हुन्छन्, भाग्यको दुईटै पाटाहरू हुन्छन्। भाग्य र कर्मलाई मिलाउने काम तपाई हाम्रो हो। त्यही भएको हुनाले तपाई हाम्रो शरीरमा दुईटा हात रहेका छन् नि, भाग्य र कर्म मिलाउन सकियोस्। यदि भाग्य र कर्म मिल्यो भने ताली बज्छ, भाग्य र कर्म मिलेन भने ताली बज्दैन। ताली यो अर्थमा बज्छ, यो मानेमा बज्छ, जब बज्छ त्यसले तपाई हामीलाई सकारात्मक कर्ममा लाग्न प्रेरित गर्छ।